आज नागपञ्चमी, हाम्रो यो मयुरवनमा आज नागपञ्चमी मेला लाग्छ। त्यसैले अब हामी सपरिवार नागपञ्चमी मेला जानको लागि तयारी भइसकेका छौँ। बल्ल आमा छोरी बनिएर निस्किँदैछ। पैसा पनि बोकिस्, कतिवटा भयो भने पोखरी मेलामा पुग्न लागेको छौँ हामी। सबै फर्किसक्छ। ल हामी मेला आइपुग्यौँ। ल है मेला घुम्नु आऊ लु। अब नागपञ्चमी मेलामा हामी आइपुगेका छौँ।
क्यामेरामा यता एउटा बिरुवा।
दिपक सर नमस्कार।
नमस्कार हजुर, आज सामुदायिक वन दिवस र आदिवासी जनजाति दिवस सँगै परेको हुनाले नागपञ्चमी उपलक्ष्यमा हजुर आउनुपर्छ।
हजुर हजुर।
बिरुवा रोप्नुभयो भने चाहिँ एउटा अमलाको ल्याइएको छ त्यो हामीले बिरुवा सबै व्यवस्था छ।
ए बिरुवा ल्याइएन त? ए रोप्नु पर्यो? ए ल हुन्छ सर।
ल हजुर।
ल राम्रै मेला लागेको रहेछ यहाँनिर। जिलेबी, ढुङ्ग्री, पकौडा, पानीपुरी, चटपटिया। ल नमस्कार है सरहरू, नमस्कार नमस्कार नमस्कार। अघि आउनुभयो? अगाडि आउनुभएछ होइन? ल ल ल। ताजा ताजा समोसा पकौडा बनिराखेको छ यहाँनिर है। यहाँ नानाहरूले चटपटे के हो पानीपुरी ल्याउनु भएछ। चटपटे पसल पनि खोल्नु भएको रहेछ यहाँनिर। पहिले त खानेकुरा केही पाउँथेन होइन, यसपालि त धेरै खानेकुराहरू रहेछ नि त। ल यहाँ आइसक्रिम पनि रहेछ। यहाँ आइसक्रिम, यहाँ के खाने हो, किनिहालेको? कसरी हो जेरी? ऊ त्यहाँ रहेछ बेल, ऊ त्यहाँ रहेछ। हजुर नमस्कार। के किन्ने सर? नमस्कार। अघि आउनुभयो क्या? नमस्कार। बिरुवा रोप्नु पर्ने रे त, रोपिसक्नुभयो? ए ल। डुङ्गा सहर छ यहाँनिर नागपोखरीमा। हामी आज नागपोखरीमा आइपुगेका छौँ। बिहानै त्यहाँ नागको पूजा गरिसक्नु भएछ साथीहरूले।
भयो हजुरहरूलाई भयो अब।
यो चाहिँ टिकट सिस्टम हो चन्द्र भाइ?
हजुर, टिकट सिस्टम ए सर।
एकजना बराबर कति कति रुपियाँ टिकट?
केटाकेटीहरूको 10 रुपियाँ अनि ठुलोहरूको 20 रुपियाँ दर।
ए ल, आज राम्रै सेवा रहेछ यहाँनिर रमाइलोको लागि होइन मेलामा।
लाइफ ज्याकेटको पनि यहाँ व्यवस्था भएको रहेछ यहाँनिर। यो साथीहरूले राम्रै व्यवस्था गरेको रहेछ यहाँ।
लायो छ चपा। नगर्नु है, आउट हुन्छ है, आउट हुन्छ एकछिन।
यो चाहिँ साकेला थान हो, यो उभौलीमा नाचिने ठाउँ हो। यो फोटो सेसन चलिरहेको छ आमा छोरीहरूको। यहाँ पारुहाङ पलङमा धमिराको देवल छ यहाँ, धेरै अग्लो गरेर माथि छाना छुनै लागेको छ। आमा छोरीहरूको यहाँनिर फोटो सेसन चलिरहेको छ। ल उता उता पर मान्छेहरूले लगिरहेछ, उतै होला। हामी नागपोखरीमा एउटा एउटा बिरुवा रोप्ने कार्यक्रम पनि राख्नु भएको रहेछ सरहरूले। संसारकै ठुलो तिन चुलो हो यो,
रोप्नु कहाँ गइरहेछ?
संसारकै ठुलो तिन चुलोमा यहाँनिर ए चिन्डोको त टुप्पै भाँचिदिइसकेछ नि त। यो साकेला नाच्दा बजाउने ढोल हो यो।
खाली छ रहेछ, यहाँ रोप्नुपर्छ। यो रमाइलोको बिरुवा चाहिँ घर लानुपर्छ।
यहाँनिर चिन्डो नै लडाइदिएछ हौ साथीहरूले त, चिन्डो पनि भाँचिदिएछ, टक्कै भाँचिदिएछ नि त यहाँ त। ल
चिन्जाउने फेरि कत्रै।
यो भाँचिदिएछ साथीहरूले।
रोप्नुपर्छ।
खै कहाँ रोप्नु त, उता उता लग्यो मान्छेले।
टेनिस यताबाट यस्तो बजार जस्तो यहाँ खाली छ क्या, खन्नु छ भाइ त्यहाँ उभिनु भाइ पनि खन्नु।
यहाँ रोप्ने त त्यहाँ।
प्लास्टिक निकाल्नुपर्छ होइन।
यहाँनिर बिरुवा रोप्ने हो आज यो नागपोखरीको।
कान्छ मुजा देखा
2 versus 1।
Mummy र बाबाले चाहिँ मयुरवनमा आज
यहाँ 2, यहाँ versus 1।
खै त खै त्यो तर के को बिरुवा हो यो चाहिँ थाहा भएन।
टिप्लाई हो के के त्यति पनि नथाहा पाएको
खै
यस्तो हुन्छ टिक,
के
यस्तो अलिक खाल्टो खाल्टो पार न।
अर्को दुइटा, हामी चाहिँ दुइटा रोप्न आँटेको, त्यहाँ एउटा, यहाँ एउटा, अझै गहिरो।
राख्नु त
यो भिडियो भाइरल भयो भने अध्यक्ष भाषामा पुगिहाल्छ नि।
लु
के को टेनस
माट ल, तैँले नछुन है, मम्मीले छुइसकेछ भनेर पो गरेको त।
लिने होइन टेन्सन। भरे आउँदाखेरि त बिरुवाको माथिको टुप्पै नहुनु अरे। रोपियो, कार्य सम्पन्न भयो।
यहाँ ठ्याक्कै थाहा पनि हुन्छ यहाँ रोपेको भने मर्छ, पानी परेन भने मर्छ।
आजकलको त जबसम्म फुल
कहिले
यहाँ कसले ल्याइवरिकन अमलाको बिरुवा
फल्छ फुल्छ उठाएर चलिहालौँ न, पर्दैन।
रोप्ने त त्यो कुन्जाले ल्याएर त्यहाँ थप्पकै छोडिराख्यो। क्यामेरा फुटाइदिएछ है क्या,
कहाँ सिसी गरिरहेछ?
छोड।
कहाँ सिसी गरिरहेछ?
ओ छिसिसी यो क्यामेरा हो नि त यहाँनिर। यी वन्यजन्तुहरूले के गर्छ भनेर यहाँनिर क्यामेरा पनि जोडिएको छ। यो सामुदायिक वन, सरस्वती सामुदायिक वनमा क्यामेरा जोडिएको छ।
सर्प आएर क्या सिसी सिसी गरेछ त।
यहाँ क्यामेरा चालु छ, यहाँनिर रातो देख्न सकिन्छ यो भित्र। यहाँ वन्यजन्तुहरूको के कस्तो अवस्था हुन्छ भनेर अध्ययनको लागि यो क्यामेरा जोडिएको छ यहाँ। यहाँ धेरै बिरुवाहरू, कति हजार बिरुवा रोपिसकेको छ।
रोप्नु यो घाँसहरू सबै फाँडेर मल लगाएछ।
यहाँ काट्नु दिँदैन नि त नि। ल यहाँ मयुरमा खिच ल।
हेरेको पालो सक्यो।
यो पोथी मयुर हो अनि यो भाले मयुर हो।
अनि मयुरसँग चाहिँ लाटोको फेरि
अनि यहाँ लाटो कोसेर बसिराखेको छ यहाँनिर। यो चाहिँ हाम्रो केशव सरले, यहाँको स्थानीय मूर्तिकार कलाकार केशव थुलुङज्यूले बनाउनु भएको मूर्ति हो यो मयुरको।
अब यो कस्तो यो
त्यसमा यो चाहिँ के मुनि छ?
यो चाहिँ के हो यो?
बच्चा।
यहाँ पनि दुईटा चराहरू रहेछ त। यहाँ पनि अर्को क्यामेरा रहेछ, यहाँ दुईटा क्यामेरा यहीँ जोडिएको रहेछ। ल है, हाम्रो नानाहरूको टोली पनि आइपुग्नु भएछ यहाँ।
आएको है हामी पनि।
लु लु लु, हामी चाहिँ अब घुमिसक्यौँ भित्र। अब के गर्ने हो? माथिल्लो पोखरी हेर्नु जाउँ ल, ऊ माथि छ।
कहाँ यो गएर न
अँ केशव सर नमस्कार।
एकदम आज नागपञ्चमीको दिन welcome छ।
नमस्कार।
आज वृक्षारोपण पनि छ म्याडम। नमस्कार।
हामीले दुईटा बिरुवा चाहिँ रोप्यौँ तल, तर बिरुवा चाहिँ के को बिरुवा हो भनेर चिनिएन फेरि।
लो हजुर, अब यो अभियानमा सबै जुटौँ। ए कस्तो थियो?
त्यो खस र टिकको बोट हो कि टिक हो?
ए टिकै हो, टिकै हो। यस्तो थियो?
अँ हजुर हजुर।
हजुर टिक हो।
ए
यो चाहिँ प्लाईको लागि राम्रो भनिँदो रहेछ।
तल त्यो उसमै पो रोप्यौँ हामीले त, त्यो ढोलदेखि यतापट्टि।
हजुर ठिकै छ सर। ल।
ल हुन्छ, हामी एकछिन पोखरी देखाउन लानु पऱ्यो। यहाँदेखि माथि भ्यू पोइन्टमा नि पुग्छ नि त। यहाँ बिरुवा रोप्ने कार्यक्रम भइरहेको छ। हामीले चाहिँ तलतिरै टिकको बिरुवा रोपिसक्यौँ। त्यो
3, 2, 1, go. Done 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 done.
म्युजिकै छोडिहाल्छ,
घाँस काटेको कस्तो छ भने
बाटै छ कि यहाँबाट आऊ त।
वाउ।
यो चाहिँ चुरियाको फेदमा रहेको जरुवा पानी हो यो। हामी डुल्दैछौँ नागपोखरीको मेला, पोखरी, नागपोखरी। ल केही फेरि घुम्ने खाने होला।
हजुर, योचोटि हजुरको गोजी हलुका हुने हुन्छ।
हामी मूल सडकमा निस्केको छौँ। यहाँदेखि देउरी टु दमौटी जाने रोड हो यो। तर बर्खाले गर्दाखेरि यो चिप्लो भएको छ,
यो खोला त यता पो जोडिन्छ।
पुरै हिलो रहेछ। यता छेउमा आइज, छेउमा। आज यति हो, नागपञ्चमी मेलामा हिलो टेक्न आइयो हामी। यहाँ तल हामी यतादेखि यस्तो गएर यता माथिल्लो पोखरी घुमेर यता जङ्गलबाट यसरी घुमेर आउँदैछौँ। गुरुङको आमा यहाँ अलि बनिएर यहाँ डान्स गर्दैछन्। यो गुरुङको आमा है, यो गुरुङको आमा एकदम खतरा डान्स गर्दैछ।
हामीलाई चाहिँ ननिकाल्नु होला क्या, हामी मेला आएको।
यो पसलहरू, पसलमा सबै साहुजीहरू चाहिँ मधेसका साहुजीहरू छन्। किनी खाने चाहिँ सब पहाडियाहरू छन्। खोइ एकजना त छुटाएछ त नि छ्यामै, एकजना छुटेर आउनुभएछ त।
एकजना काठमाडौँ
ए ल ल ल। यहाँ फुलको बिरुवाहरू पनि क्याक्टस प्रजातिको बिरुवाहरू र यहाँनिर कलमी फलफुल बिरुवाहरू
खजुर भन्छ होइन,
यो बयर हो र यो
पनि बेचबिखनमा छन्।
बयर पनि छ यहाँ,
यही हो क्या बयर?
ठुल्ठुलो दाना छ।
ठुलो बयर इन्डियन।
खाने छिटो टोक न। यसको।
म स्कुल चलाउँछु भने ढुङ्गी। ढुङ्गीले।
अब हामी यहाँबाट घुमघाम गरिसक्यौँ। अब हामी घर फर्किँदैछौँ। मान्छेहरू आउनु चाहिँ अहिलेसम्म धेरै नै आइरहेका छन्। हामीले घुमिहाल्यौँ। हामी चोकमा आइपुगेका छौँ अहिले, श्री चोकमा। मेला हिँडेकाहरू लु लु मध्ये छ, लु जाउँ छिटो। हामी घर आइपुग्यो।